Welcome back to my channel. आज चाहिँ बिहान भइसकेको छ अनि म चाहिँ मेरो बुढा चाहिँ बाँस काट्न जानुभएको छ नि त घर बेरबार गर्नको लागि। कस्तो छ? फाइनली मेरो बुढो चाहिँ वहाँनिर बाँस तानेर सकि नसकी दुईवटा बाँस तानेर आउँदैछन्, हेर्न सक्नुहुन्छ। म तल जानै परेन। यो चाहिँ कुटी हो। खमा एउटा के भयो?
देजतको भारी के यस्तो बिग्रिसक्यो, धान देखाएको हौ।
कस्तो राम्रो छ। धान देखाएको होइन मैले त, मेरो बुढालाई देखाएको। कति यति हो?
त्यति नै पुग्छ होला।
ल जाउँ न त, जाउँ। अनि म चाहिँ अहिले मेरो बुढोलाई आधी बाटोदेखि सघाउनु आएको होइन। कान्छा कहाँ पुगेर आउनुभएको अनि दिदी चाहिँ?
त्यहाँ पुगेर
अनि हाम्रो गाउँ चाहिँ यस्तै छ है, रमाइलो हेर्दाखेरि चाहिँ। ऊ त घर कसले बनाएको रहेछ? कति राम्रो बनाएको रहेछ नि।
खै।
ऊ त ऊ त हो, ऊ त ऊ त को थाहा
थापाको हौ। तल उयो थापाको दाजु दाजुभाइ।
अन्त सानो चिटिक्क परेको घर बनाएको रहेछ। ए तिमीले थाहा पाएको मैले नथाहा पाएको रहेछु नि त त्यसो भए। तिमीले थाहा पाएको मैले नथाहा पाएको रहेछु नि त त्यसो भए भनेको।
कति राम्रो सानो चिटिक्क पारेर बनाएको।
बुढाबुढी भनेको चाहिँ दुई रथका एक पाङ्रा हुनुपर्छ अरे। कोही कोही बेला पम्चर बनाएर एक्लै पनि कुद्नुपर्छ। आया मलाई बुढाले आइडिया दिनुभयो बाँस बोक्नलाई, अनि म चाहिँ यसरी अझै पछाडि
अझै पछाडि बोक, अझै एक स्टेप पछाडि।
भयो है। अब त घर पनि आइपुग्न आँटिसक्यो। हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला। छिटो आउनु है, म छोरा मान्छे भएको भए त यही दुईवटा बाँसको फुत्त फुत्त पुऱ्याइसक्थेँ। अनि यो घर चाहिँ कसको भन्नुहुन्छ भने यो घर चाहिँ हो सस्पेन्स। कसको घर हो त? यो चाहिँ हो हाम्रो ऱ्यापर र्यामा बुदो यमा बुदो को आमा बुवाको घर हो। हामी चाहिँ छिमेकी भन्नु। अब यहाँ चाहिँ हामीले यस्तो दुःख गरेर चाहिँ ब्रोइलर कुखुरा पालेको थियौँ नि त पहिला चाहिँ। अनि त्यसपछि त्यो ब्रोइलर कुखुराको चाहिँ टिन सिन सबै हावाले ब्ल्याङ ब्लुङ पारेर फालिदियो। अनि अहिले चाहिँ यो भित्तालाई सबै माटोले हान्यो नि त, पानीले हानेर सबै मक्काउन आँट्यो। त्यही भएर हामी चाहिँ यसको लागि माथिदेखिको टिन लगाएर बेरालाई सेभ गर्न गइरहेको छौँ आज चाहिँ होइन। हिजोदेखि सुरुवात भइसकेको छ, हामी गर्नै यहाँनिर यही आएको हो, हेर्न सक्नुहुन्छ। अनि यो हो हाम्रो पछाडिको भ्यू लोकेसन, हेर्नुहोस् कस्तो राम्रो छ। गाउँ त राम्रो छ नि, के गर्नु। के भनेको भन त?
यो बाना न भन्छु
पक्रिनु अनि बाना भन्छौ त, अनि यतिले हुन्छ? केले गर्दा? म यस्तो पक्रिरहेको छु। बुढाबुढी मिलेर कमिलाले चिलेर। आइया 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 आइया, कति धेरै काँडै काँडा रहेछ। Hello guys, welcome back to my channel. आज चाहिँ दिउँसोको 2 साढे 2 बजी भएको छ होइन। अनि हामी चाहिँ काम सकेर चट्टसँगले माछा मारौँ भनेर म चाहिँ भाँडा लिएर अनि झुल लिएर हिँडेको। माछा चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन। मेरो बुढा चाहिँ अघि नै गइसक्नु भएको छ। यहाँ चाहिँ सानो पैनी छ, त्यहाँ चाहिँ थुनेर मारौँ यसो हल्का रमाइलो, पायो भने पाइहाल्यो, पाएन भने हल्का रमाइलो हिसाबले गर्दाखेरि हामी आएका हौँ। मेरो बुढा चाहिँ उहाँ अघि नै कोदालो लिएर पुगिसक्नु भयो। कस्तो तर्से पनि फ्याँक गरेर बकुल्ला उडेको रहेछ होइन। अनि हामी चाहिँ यहाँ आएका छौँ। मेरो बुढोले दलकच्छु फाड्दैछन्, हेर्न सक्नुहुन्छ। दलकच्छु दलकच्छु रहेछ है। दलकच्छु दलकच्छु रहेछ त। माछा चाहिँ छ, हामी मार्नु सक्छौँ, हामी मार्नु सक्छौँ। माऱ्यो भने सकिन्छ होइन, मार्नु चाहिँ सक्छौँ सक्दैनौँ भनेर थुनिन्छ। अनि
खै
यत्रो
आँट त गऱ्यो।
यत्रो पानी बगेर आइरहेछ।
मोबाइल राखेर दलको तान न। तिम्रो मोबाइल पक्र्ने भए चाहिँ जम्पहरू।
कहाँको के अरे, कहाँ कुन तान्नु, कहाँ उहाँ राख्नलाई?
ऊ दलको
ए ल, मेरो बुढाले मात्रै एक्लै सक्नु भएन अरे। अब मेरो कपाल कति राम्रो, म पनि पसेको होइन, मोबाइल चाहिँ यहीँ राखेर जान्छु। अनि म यो सबै दलकच्चुहरूलाई चाहिँ तानेर मैले एक ठाउँमा यहाँनिर जम्मा गर्छु। त्यो भिडियो चाहिँ तपाईँहरू देख्नुहुन्न, किनभने क्यामराम्यानै त्यहाँभित्र पसेपछि कसरी देख्नुहुन्छ त। त्यही भएर म त्यहाँसम्म फ्याल्नुन्जेलसम्म हेर्नु होला है त। यतिकै हामीले चाहिँ यहाँनिर यत्रो बनाइसक्यौँ। म चाहिँ पुरै हिलै हिलै भइसकेँ, हेर्न सक्नुहुन्छ।
4-5 महिनामा एकचोटि घर आइन्छ, खोलाको माछा पनि खाइएन भने के कोरोना लागेको केटाहरूले करेन्ट लागे पनि माछा निस्किहाल्छ। कहाँ छ ठुलो भाइ अहिले?
निक्ल्यो छ, के छ? छ के छ?
छिरो माछा थियो एउटा,
ठुलो छ,
ठुलै थियो,
फेरि हल्लाम न,
बाहिर आइसक्यो थियो।
बाहिर आइसक्यो त।
कहाँको?
खोइ कोनि
हेलो
हरायो।
लु पानी छेप पानी छेप पानी छेप।
पानी छेप्नु। यहाँ झिँगे माछा भेटायो।
मुङ्ग्रीको बच्चा पो रहेछ।
के को बच्चा रहेछ?
मुङ्ग्री छ, अर्को पनि हिँडेछ क्या।
छ पानी छेप्नु।
के छ त?
खै यहाँ हेर न, पोठी माछा उफ्रेको, बुल्टुङ बुल्टुङ। कहाँ हरायो? ठुलो पो छ त्यो त, सानो होइन नि त्यो मुङ्ग्रीको बच्चा।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
हँ कहाँ छ? ए पकडा पकडा। ल अरू छैन होइन? सक्यो? अझै हल्लाउने यसलाई?
हेलो, निकाल्न पाएको भने त्यो
निकाल्नु सकिन्छ त, गरिएको हो ल। अनि कहाँबाट
छोडिदियो।
भयो? अब निस्किन्छ माछा? छ छैन? भएको त सबै निस्किसक्यो होला हो।
यता आयो कि बा, यता यो साइडमा, त्यता होइन हौ, यताको साइडमा चाहिँ आयो कि बा, उतै पल्टाइदिनु न यसलाई। यो साइडमा आयो कि बा भनेर नि। छैन नि, जाउँ, छैन, ल जाउँ ल। अघि माछा मार्दै गरेको टिप्दै गरेको चाहिँ मजाले भिडियो खिच्न पाएको भए चाहिँ यस्तो दामी भ्यू आउँथ्यो मेरो।
मलाई सानो माछा समाउनै अल्छी लाग्छ।
तर पनि ठिक छ,
ए यहाँ त पोटी समाउनै झन्डै नभ्याएको।
थोरै थिएन त माछा यहाँनिर त। आमामा स्याउ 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 हेर्ने मान्छेहरूले पनि छक्क पऱ्यो।
किर्ली किर्ली पोटी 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 पोटी
आज रामेको बुढाबुढीले खाने भयो माछा। अय्यो
झन् गणेश माललाई झन् बोल्न जानु।
छामाइ गरेको दिक्क लाग्छ कि त्यो भएर समाउँछ।
भ्लग यस्तो हुन्छ होइन?
बरु घोगी ठिक लाग्छ समाउनु। समेत
के कुदो हौ, गोङ्गटा पो रहेछ झामा लाउने।
पोटी माछा टिप्नु झ्याउ लाग्छ, केलाउन पनि झ्याउ, खान पनि झ्याउ। यो महिना बरु पैया चाहिँ हो भने समाउँछु।
पोठी माछा म समाउने
हल्लाउनु नि पानी।
होइन नि। ए के गयो नि,
पैया परिरहेछ यार, झिके त के समाउनु म।
कैँची बाम बाबा, कैँची बाम
त्यहीँ हालिदिउँ रामदाईकोमा,
ए लैजाऊ,
रामदाईले एक साक हुन्छ।
पक्नु न यहाँ।
मलाई अस्ति दुई टपा माऱ्यो क्या त्यहाँ, त्यो हेर्दै आएको कहाँ भयो छैन छु।
खै अल्छी नगर न, अलिक तान्नु त।
अन्त अल्छी
अनि पो
ए मलाई सानो सानो
गरेको
भन्छु उहाँ एउटा भौडीमा त्यत्रो माछा मारेर गइसक्यो मान्छेले हौ। थत ऊ रामले
त्यो हौ,
पानी हल्लाउ त कान्छी अलिक।
त्यो भाइ सानो सानो माछा लिन्छ नि त, मलाई अल्छी लाग्छ क्या सानो सानो माछा।
मैले पोठी पल्टिरहेको छ हेर, उहाँ हेर पोठी पल्टिरहेको छ, ऊ यहाँ पोठी पल्टिरहेको छ।
चखनासँग खाने त्यही त हो त चखना भनेको।
ऊ ऊ ऊ ऊ तिम्रो हातदेखि परतिर। अँ त्यहाँ त्यो मुनि ठ्याक्कै अलिक पछाडि। अँ त्यहाँ
ए माछै देख्दिनँ, गङ्गटा मात्र देख्छु म यहाँ। अब ठुलो माछा चाहिन्छ कि अघि थियो कि कता कुद्यो।
यताबाट कस्तो टल्क्यो घामले।
गौडा तरुवा हान्दा पो त एक सौडा हान्दैन, गौडा कडक्क टोक्दाखेरि कस्तो त।
ए
यहाँ थुन्नु त है।
अस्ति मैले त थुनेर मारेको थिएँ
यो खोलाको लोकल माछा, प्योर लोकल माछा।
भन्नै पर्दैन त्यो हेर्नेले थाहा।
गाउँको सम्झिरे। ए माछा मार न, बुढियालाई लगिदियो एक छाक।
त्यही पनि साउने होइन भाइ। छि फोरी नाक कोट्याउनु हुँदैन। आउनु त एउटा फोटो खिचौँ यसरी ल, थम्बनेलको लागि।
ल ल ल ल ल ल राम्रो मार्दैछु घर छेउमा, घर छेउमा
कहाँ
रामले त भारी पुरेछ। ए भाइ भाइले त भारी पुरेछ भन्दै।
एक छाक मजाले मारियो नानीलाई राखेर।
पर्खेको चारचोटि हेर्न गएकै हो घरमा। कनेक्ट लाउँदाखेरि माछा कहाँ पक्रिन्छ हौ, त्यो सबै झ्यासमा गएर अल्झिन्छ, त्यो भरे भोलिपल्ट उठेर कुदिहाल्छ।
कस्तो भयो, रमाइलो भयो काले? हेलो
सास फुलेर झन्डै मऱ्यो।
अँध्यारो बुढी